आजबाट चाहिँ रियल म्याड्रिडमा अफिसियल्ली जाबी बल, अफिसियल्ली भन्दा नि अफिसियली रूपमा जाबी बल स्टार्ट भएको थियो र आज राति भएको गेममा रियल म्याड्रिडले ओसासुनालाई 1-0 क्वाइट कम्फर्टेबली हरायो है। किलियन एम्बापेले 91 मिनटमा पेनाल्टीमा गरेको गोल नै काफी रह्यो रियल म्याड्रिडलाई 3 पोइन्ट सेक्योर गर्नको लागि। गेम कस्तो भयो त हेरौँ है त। जाबी बलको आजको पहिलो खेल मलाई चाहिँ अति नै बोरिङ लाग्यो। मैले यसरी हेरेँ हो कि आँखा यसरी अडाएको हो मैले, कसम भने रातिमा सुतेको भए बरु जित्ने रहेछ भनेर बिहान उठेर मलाई रिग्रेट भएको के। अट्याकिङको कुरा गरौँ है। अन पेपर 4-3-3 को फर्मेसन थियो। ब्राहिम डियाज अनि त्यसपछि भिनिसियस जुनियर र किलियन एम्बापेको फ्रन्ट थ्री खेलिरहेका थिए। फ्रन्ट थ्रीबाट रियल म्याड्रिडले अट्याक गरिरहेको थियो है। Brahim Diaz, on any day Rodrigo चाहिँ ब्राहिम डियाजभन्दा अगाडि स्टार्ट गर्छ कि, तर रियल म्याड्रिडले साफ साफ जाबी अलोन्सोलाई भन्छ कि हायर लेभलबाट अर्डर आइसकेको जाबी अलोन्सोमाथि, रोड्रिगो चाहिँ अब प्लानमा छैन है रियल म्याड्रिडको भनेर अर्डर आइसक्यो। त्यही भएर क्लब वर्ल्ड कपमा पनि हामीले पिएसजीसित फर्स्ट हाफमै 3-0 खाँदाखेरि पनि रोड्रिगोलाई आएको देखेनौँ। हिजोको म्याचमा पनि टोटल 0 मिनट खेल्यो रोड्रिगोले। बरु फ्रान्को मस्तन्तोनो आयो, अस्ति भर्खर आएको 18 वर्षीय केटो आयो होइन, तर रोड्रिगो आएन। भिनिसियस जुनियर, मेजर कम्प्लेन चाहिँ मेरो भिनिसियस जुनियरसँग छ के। भिनिसियस जुनियरले टोटल पाँचवटा ड्रिब्लिङ ट्राई गरेको थियो, तर एउटा मात्रै सक्सेसफुल ड्रिबल छ भिनिसियस जुनियरको। ओभरल्याप गरिरहेको अल्भारो करेरासलाई पनि पास दिँदैन। अन्डरल्याप गरिरहेको मिडफिल्डरहरू चुआमेनी, त्यसपछि भालभेर्डे, आर्दा गुलेरलाई पनि पास दिँदैन। जोगा बोनिटो मात्रै गरेर बस्छ है। उता फ्री हुँदाखेरि पनि क्रस गर्दैन एम्बापेलाई। त्यही भएर भिनिसियस जुनियरमा चाहिँ खै अझै पनि इगो क्ल्यासेसहरू भइरह जस्तो लाग्छ मलाई होइन। प्रेसिङ चाहिँ गरिरहेको थियो भिनीले, तर पनि एम्बापेसँग इगो क्ल्यासेसहरू भइरहेको छ। कन्ट्र्याक्ट सिचुएसन पनि अड्किएर बसेको छ भिनिसियस जुनियरको रियल म्याड्रिडमा। पछिल्लो एक वर्षदेखिबाट गेम कन्टिन्युसली डिक्लाइनेसनमा छ भिनिसियस जुनियरको। यस्तै फर्म हुने हो भने भिनिसियस जुनियर अर्को वर्ष रियल म्याड्रिडमा मैले देख्दिनँ, रियल म्याड्रिडले बेचिदिन्छ भिनिसियस जुनियरलाई। The only person who was trying was Kylian Mbappe. अट्याकमा भन्दैछु, किलियन एम्बापेकोले नै पेनाल्टी जित्यो र उसैले गोल स्कोर गरेर रियल म्याड्रिडले 3 पोइन्ट सेक्युर गर्यो सान्टियागो बर्नाबेउमा। किलियन एम्बापेले सट पनि हानिरहेको थियो, दुई सट अन टार्गेट हानेको छ। र किलियन एम्बापेले त्यो हल्का वेट घटाएदेखिबाट त्यो 2021को एम्बापेको मलाई झल्को चाहिँ आइरहेछ है। जुन किसिमले ड्रिब्लिङ गरेर आएको थियो, सुटिङ गरेर आएको थियो होइन, प्रेसिङ पनि गरेर आएको थियो किलियन एम्बापेले। अब नेक्स्ट कुरा गरौँ हामी मिडफिल्डको। मिडफिल्डमा डिसेन्ट गेम थियो मिडफिल्ड है रियल म्याड्रिडको, टु बी फेयर। त्यस्तो नराम्रो पनि थिएन, त्यस्तो राम्रो पनि थिएन। अब डिसेन्ट गेम भनौँ, एभरेज टाइप अफ। आर्दा गुलेर, चुआमेनी र भालभेर्डेको मिडफिल्ड थ्री खेलिरहेको थियो, तिनटैको गेम राम्रो थियो भन्छु म चाहिँ। अब डिफेन्समा जाउँ। अरू केही गरे भए पनि नभए पनि जाबी बलमा जाबी अलोन्सोले डिफेन्स चाहिँ ह्युजली इम्प्रुभ गरेको छ रियल म्याड्रिडको। डिफेन्सिभ फोर अल्भारो करेरास, डिन ह्युजसन, इडर मिलिटाओ र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको चाहिँ डिफेन्सिभली, अफेन्सिभली दुवै हिसाबले गेम एकदमै खराब थियो है। एलेक्जेन्डर आर्नोल्डको स्ट्याटको कुरा गर्ने हो भने आर्नोल्डले चाहिँ यो गेममा टोटल 15 चोटि पोजेसन लस गरेको छ। पासिङ एक्युरेसी पनि जम्मा 89 पर्सेन्टेज। ट्रेन्टलाई चिनिने भनेको स्विचेस र पासिङ एक्युरेसीले हो नि त, अनि लङ बल्सले हो। तर त्यो गरिरहेको हिजोको म्याचमा चाहिँ देखिएन। त्यही भएर डानी कार्भाहाललाई छिटै नै लिएर आइयो 68औँ मिनटमा नै। डिन हुइसन एउटा मिड डिफेन्डरको नाममा मिडफिल्डर हो क्या डिन हुइसन चाहिँ। हिजोको म्याचमा टोटल 17 मध्ये 16 लङ बल्स, 16 एक्युरेट लङ बल्स झारेको छ डिन हुइसनले। लास्ट सिजन प्रब्लम के थियो? टोनी क्रुस नहुँदा लङ बल्स झार्ने मान्छे नै थिएन। उता खेलाडी उता फ्ल्याङ्कमा फ्रीमा हुन्थ्यो, तर यताबाट स्विच गर्ने मिडफिल्डर नै थिएन। डिन हुइसनले एउटा सेन्टर ब्याक भएर मिडफिल्डरको काम गरिरहेको छ। इडर मिलिटाओ सोलिड, जब खेल्छ तब सोलिड हुन्छ, तर इन्जुरी प्रोन छ, त्यही भएर प्रोटेक्ट गर्नुपर्छ रियल म्याड्रिडले। थिबु कोर्टुवाको कुरा गर्दाखेरि खासै गर्नलाई केही पनि थिएन थिबु कोर्टुवाको लागि। जम्मा दुई सट हानेको थियो, त्यो पनि off target, 0 shot on target थियो हिजो ओसासुना। अल्भारो करेरासको कुरा गर्दाखेरि उसले ओभरल्याप गरिरहेको थियो, अन्डरल्याप गरिरहेको थियो, तर इफेक्टिभ देखिएन खासै। डिफेन्सिभली सलिड थियो होइन, अफेन्सिभली चाहिँ खासै इफेक्टिभ देखिएन। सायद भिनीले धेरै साथ ननिभाएको भएर पनि होला। त्यही भएर अब आउने गेम चाहिँ रियल ओभिएडोसँग छ। रियल म्याड्रिडको जाबी बलको रियल आइडेन्टिटी चाहिँ त्यो गेममा देख्न सकिन्छ। यो स्क्वाड अलि नयाँ छ रियल म्याड्रिडको, यो सिस्टम पनि नयाँ हो, त्यही भएर जेल इन गर्नलाई टाइम लाग्छ जाबी बलमा। Let's give time to Xabi Alonso.